Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रम नाम, you know this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शक, दसैँ आयो आयो आयो, आउन लागि आइसक्यो भन्दा भन्दै दसैँ सकियो र दसैँ सके पनि तिहार आउँदैछ, त्यसको पनि अग्रिम शुभकामना। तर दर्शक, एउटा चिज मैले याद गरेको, गत 23 गते विश्व मानसिक स्वास्थ्य दिवस थियो। You know what? It's very needed, mental health, मानसिक स्वास्थ्य। आजकल हामी सबैलाई सबै चिजको पूर्णता छ, त्यही पनि हामी केही न केही अपुरो महसुस गरिरहेका छौँ। हामी चाडपर्व मनाउँछौँ, मनाउनको लागि मात्र होइन, त्यो मनाएको देखाउनको लागि। त्यस्तो लाग्छ या। पहिला पिङ खेल्थ्यौँ, हावामा उडेको अनुभव हुन्थ्यो, भुइँ छोडेको अनुभव हुन्थ्यो, तर त्यो अनुभव जबसम्म खिचिँदैन र सामाजिक सञ्जालमा राखिँदैन, त्यो अनुभव अनुभव हुँदैन। हामी मिठो खाना खान्थ्यौँ र त्यसको स्वाद अनुभूत गर्थ्यौँ, तर त्यो खानाको फोटो जबसम्म राखिँदैन र अरूले त्यसमा र्याल चुहाएको कमेन्ट गर्दैनन्, त्यो खानाको स्वाद महसुस गर्दैनौँ हामी। हामी राम्रो लुगा लाउँथ्यौँ, आफ्नो छरछिमेकीले राम्रोसँग आहा कस्तो चिटिक्क परेको, कस्तो सुहाएको भनिदिन्थ्यो, हामी मक्ख पर्थ्यौँ, खुसी हुन्थ्यौँ। तर अब नयाँ लुगा लगाएर त्यो फोटो जबसम्म आफ्नो सामाजिक सञ्जालमा राखिँदैन, 200 जना घटीले लाइक्स गर्यो भने त्यो लुगा आफूलाई सुहाएकै जस्तो लाग्दैन। So now I just want to say, for a mental peace, live for you, my friend. आफ्नो लागि बाँच्नुहोस्। जब तपाईँको सुख र दुःख अरूको भनाइ र अरूको विचारबाट मापन हुन्छ, तपाईँ कहिले पनि सुखी हुनुहुँदैन, जहिले पनि दुखी हुनुहुन्छ। So for a mental peace, I just want to say, be yourself, right? Doesn't matter what people say about you. यदि राम्रो भन्छन् भने पनि विश्वास गरेर अगाडि बढ्नुहोस्, नराम्रो भन्छन् भने त्यसलाई मनन गर्नुहोस्, यहाँ होइन। Okay, so let's not get affected by anything, because तपाईँको खुसी र दुःखको मापन तपाईँ आफैले गर्नुपर्छ, अरू कसैले पनि। Okay, on that note, I seriously want to go for a break. Yes, please, यार, break त चाहिन्छ। So we are going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV SD. We'll be back. Yes, for mental peace. Long राख त। Yes. For mental peace, do whatever you love to do. And I love to take commercial break. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, time for What the Flop stories. These are flop, but you know, it's a very interesting story. These are interesting stories. So let's go for this interesting but flop story. Let's go. Enjoy. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Darshmin, अहिले उपल्लो तहको राजनीतिक अभिव्यक्तिमा चार जनावरको नाम पटक पटक उल्लेख गरिने गरिएको छ। जस्तै चारवटा जनावर भन्नाले बाघ, स्याल, हात्ती र कुकुर, यी मतलब नेपाली राजनीतिका यी बिम्बहरू बनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्तिको रूपमा आफूले मुनि सिंहको रूपमा घुमौरो हिसाबले राजसंस्था पुनर्स्थापनावादीहरूलाई स्यालका रूपमा प्रस्तुत गर्नुभएको छ भने केही समय अगाडि चर्चामा आउनुभएका हाम्रो पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराई, मतलब केही समय अगाडि चर्चामा आउनुभएको मतलब यस You know, plane delayed, yeah, because of that. Okay. उहाँको तर्फबाट आलोचकहरूलाई कुकुर र कुकुरहरूको भुकाइबाट अपचलित हात्तीको रूपमा मन्त्रीलाई प्रस्तुत गरेको छ। यस मतलब हुन्छ नि, यहाँ उहाँहरूको बिचमै यो जनावरहरूको नामहरू बढी प्रख्यात हुँदैछ। बाघ, स्याल, कुकुर, सिंह, गधा, बाँदर, यो प्रयोग गरिरहनु भएको छ। Yes, and I think they are representing it in a very good way. Good, all the best. ठिकै हो, जनावरको नाम प्रयोग गर्नु त्यो समुदायमा ठिकै छ। All the best, you representing it good. Anyway दर्शकवृन्द, आजकल मानिसहरू रियल वर्ल्डमा भन्दा पनि भर्चुअल वर्ल्डमा देखिएको भन्दा नदेखिएको संसारमा बढी रमाउन थालेका छन्। यसको एउटा ज्वलन्त उदाहरणको स्वरूपमा यो समाचार आएको छ कि फोनबाटै अनुहारै नहेरिकन बिहे गरियो र अन्तिममा रुवाबास भयो। केटीको उमेर जम्मा 18 वर्षको थियो। पुरुष जोसँग उनी कुराकानी गर्थिन्, प्रेम अभिव्यक्त भयो र बिहा गर्ने निर्णय गरियो। र खास कुरा के थियो भने त्यो पुरुषको पहिल्यैदेखि एक श्रीमती हुनुहुन्थ्यो, बालबच्चा हुनुहुन्थ्यो। र अब this is it, यही घट्यो। त्यसकारण म अहिलेका जति पनि युवा जमातका साथीहरू हुनुहुन्छ म जस्तै, उहाँहरूलाई भन्न चाहन्छु कि let's be in real world than virtual world my friend. Okay, र एउटा कुरा याद राख्नुहोला, फेसबुकको अनुहार र साँच्चीकै फेस फरक हुन सक्छ र मान्छे फेसबुकमा जतिको राम्रो बाहिर नहुन पनि सक्छ। र मान्छेको तस्बिरको बारेमा कुराकानी गर्दा मान्छेको तस्बिर फेसबुकमा जति राम्रो हुन्छ खास त्यस्तो हुँदैन र नागरिकतामा जति नराम्रो हुन्छ त्यस्तो पनि हुँदैन। विचार गर्नुहोला। गरिबीको चपेटामा बालबालिका, बेटी बचाओ बेटी पढाओ नारामा मात्र सीमित। चन्द्रपुर 9 चेतनगर गाउँको मुसर बस्ती पुग्दा अभिभावकको पीडा सुन्दा अचम्म लाग्छ। गाउँमा 100 भन्दा बढी बालबालिकाहरू छन्, 100 भन्दा बढी बालबालिका छन्। प्रायले स्कुल विद्यालय भर्ना भइसकेका छन्, प्रत्येक वर्ष उनीहरूको भर्ना गरिन्छ, तर ती विद्यार्थीहरू विद्यालय जाँदैन। हामीले भर्ना गऱ्यौँ तर यी विद्यार्थीहरू विद्यालय आउँदैनन् भनेर आरोप लाउँछन्। तर किन आउँदैनन् भन्ने कुरा हामीले कहिले विचार गरेका छौँ? उनीहरूको भनाइअनुसार हाम्रो मुख्य समस्या भनेको गरिबी हो, खानालाई धौधौ छ, बालबच्चालाई कसरी पढाउने। सो विद्यालय भर्ना गरेर मात्र भएन, ती अभिभावकहरूको आधारभूत आवश्यकता पुरा गर्न सक्ने क्षमता अभिवृद्धिको निमित्त सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ। सरकार मलाई please, this is my humble request. र अभिभावकलाई कति प्रेसर हुन्छ तपाईँले महसुस गर्नुभएको होला, किनकि तपाईँका आफ्नो बालबच्चा कोटामै भए पनि विदेश गएर पढ्दाखेरि जब तपाईँको कोटको खल्तीबाट पैसा जान्छ त्यो बेला त थाहा हुन्छ नि कति महँगो छ, कति गाह्रो छ भनेर। यी अभिभावकलाई त साँच्चीकै गाह्रो छ, विचार गर्नु। ओके दर्शकवृन्द, कर्मचारीलाई गाई बस्तु जस्तो नछोड्नुहोस् भन्ने भनाइ लालबाबु पण्डित सरको आएको छ। यहाँ किन सर कर्मचारीहरू गाई बस्तु हो, जनावरहरू हो? उहाँको भनाइअनुसार कति मेयरले भन्नुहुन्छ कि मेरो कर्मचारी हरायो, अनि फेरि सोध्छु बिदा दिएर पठाउनुहुन्छ कि हुँदैन? एक महिना अगाडि नै एक दिनको हाजिर गरेर गइहाल्नुहुन्छ, अनि फेरि फर्केपछि पुरा हाजिर गर्नुहुन्छ। बिदा एक दिनको देखाउनुहुन्छ, 30 दिन बस्नुहुन्छ, के गर्ने त, कडाउनुहोस्। यहाँ कर्मचारीले त्यसरी लापरवाही रूपमा नछोड्नुहोस् भनेर उहाँले भनिदिनु भएको छ। उहाँले भनेको कुरा सबैले टेर्छन् जस्तो मलाई लाग्छ। दर्शक, एयरपोर्टका एक कामदारलाई देश निकाला गरिएको छ। यहाँ यो घटना दुबईको एयरपोर्टमा भयो, जहाँ एक भारतीय कामदारले यात्रुको झोलाबाट दुईवटा आँप, यस टु म्याङ्गोज मात्रै झिकेका थिए र उनलाई 5000 दिराम जरिवाना गराई देश निकाला गरियो। दुबईको एयरपोर्ट, त्यस्तो एयरपोर्ट, के एयरपोर्ट जहाँ दुईटा आँप दुईटा आँप झिकेको आरोपमा 5000 दिराम जरिवाना गराएर देश निकाला गरिन्छ। त्यस्तो एयरपोर्ट के एयरपोर्ट? हाम्रो जस्तो एयरपोर्ट हुनुपर्छ, मन ठुलो भएको एयरपोर्ट जहाँ 33-33 किलो सुन गायब हुन्छ। तर हामी के भन्नु, मन ठुलो छ। त्यो झोलाबाट आँप झिक्यो अरे, आँप हाम्रो झोलै हराउँदा पनि हामी केही भन्दैनौँ। यस्तो ठुलो मन हुनुपर्छ। This is our biggest heart which we show in our airport. विचार गर्नुहोस्, जाओ दुईटा आँप चोरेको भरमा चाहिँ 5000 दिराम। त्यस्तो घटना अहिले हाम्रो एयरपोर्टमा भइदिएको भए 5000 दिराम होइन, 5000 दिन एयरपोर्ट बन्द हुन्थ्यो, हडताल हुन्थ्यो। ओके, त्यस्तो सानो मन गर्न पाइन्छ। एनिवे, आजलाई यति नै। Next week we'll be back with another story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. All right, ladies and gentlemen, after the What the Flop story, we do have another story. दर्शकवृन्द, हामी दसैँ बडा धुमधामसँग मनाउँछौँ। मैले अघि नै भने, आजकल आफ्नो लागि भन्दा अरूलाई देखाउनको निम्ति बढी मनाउँछौँ। जसले आफ्नो लागि मनाए त्यसलाई दसैँ चाड जस्तो लाग्यो, दसैँ दसैँ जस्तो लाग्यो। तर जसले आफ्नो लागि नभएर अरूको लागि मनाए त्यसलाई दसैँ दशा जस्तो हुन सक्छ। तिनीहरूको मानसिक स्थिति खलबलिन सक्छ। कस्तो हुन्छ त परिस्थिति जब तपाईँ दसैँ आफ्नो लागि नभएर अरूको लागि मनाउनुहुन्छ, अरूलाई देखाउनको लागि मनाउनुहुन्छ। कुनै पनि चाडपर्व, कि दसैँ के कुनै पनि चाडपर्व, कस्तो हुन्छ तपाईँको अवस्था हेरौँ। ल हेलमेट खोल्नुहोस्।
किन
किन अरे खोलौँ भनेपछि खोलौँ न।
ल मान्छे चिनेको छैन।
के कुरा गरेको मैले?
बाटो छोड्नु, म जान्छु।
एकछिन हेलमेट खोल्नुहोस् न, खोल्नुहोस्।
म त्यहाँ किन जाने छैन, किन हेलमेट खोल्नु भने हो के हो?
ल ल, कस्तो भाग्यमानी मान्छे होला हेर, निधार पनि ठुलो रहेछ। ल एकछिन,
ए म जान्छु, के गरेको आउन्न? के को टिका यो?
हँ के को टिका रे?
के को टिका?
लगाएपछि थाहा भइहाल्छ नि, लगाएपछि चिन्जान सिन्जान सबै हुन्छ। ल जयन्ती मङ्गलकाली भद्रकाली कपाली दुर्गा क्षमा। ल अहिले यो बाइकमा आउनु भएको छ, अर्कोचोटि बाटामा भेट्दाखेरि गाडीमा सुनु लाएर आउनु है। ल आशीर्वाद मेरो। अनि बिहा भएको छैन?
सबै भइसक्यो।
ए भइसक्यो। ल अर्को बिहा चाहिँ नहोस्, गाह्रो साह्रै गाह्रो हुन्छ। अर्को बिहा चाहिँ नहोस्, आफ्नो स्वास्नीसँग मधुर सम्बन्ध होस्, मायालु वातावरण होस्।
ल ल भयो भयो, धन्यवाद। ल
एकछिन एकछिन एकछिन, अब आशीर्वाद दिँदैछु फेरि। ल मायालु वातावरण होस्, स्वास्नीले आफूले भनेको कुरो खुरु खुरु मानोस्। ल मेरो बाबुलाई है रोग ब्याज केही पनि नलाहोस्। ल जयस, ल ल ल ल अब ल एकछिन दक्षिण दिनुहोस् न त।
चिने जाने छैन, धन्यवाद। ल ल धन्यवाद। ल के को दक्षिणा?
अब यत्रो टिका लगाइदिइसकेपछि दक्षिण दिनु पर्दैन? कस्तो कुरो गर्नु? दक्षिण टिका लगाइदिइसकेपछि दक्षिण दिनु पर्दैन?
तपाईँलाई चिनेको छैन, को हो तपाईँ? मेरो बाटोमा हिँड्ने मान्छेलाई जबसरी रोकेर टिका लगाउने अनि दक्षिणा माग्नु मिल्छ त्यसरी?
दक्षिण छैन?
छैन दक्षिणा, छैन छैन, नदिने।
छैन दक्षिणा? दक्षिण छैन? दक्षिण नदिने? ल छैन भने ल ल जाऊ।
ए कस्तो मान्छे रहेछ मान्छेहरू, काम नसकाने। हट हट हट, कस्तो मान्छेहरू फेरि।
आफूलाई प्रेसर छ, प्रेसरै 220/180 भइसक्यो।
यार यहाँ पैसा लिएको मान्छेले फिर्तै दिन मान्दैन यार। कहाँ हो के यार तपाईँ, के हो? मेरो पैसा खै के? पैसा दिनु न मेरो।
अनि यो दसैँ पछि पनि के टिका थाल लिएर घुमिरा? हे तेरी, यो के नयाँ नौटङ्की हो? पैसा दिनु के?
एकछिन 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 एकछिन, पैसा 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 कति पैसा पैसा।
हे तेरी, पैसा 1 लाख रुपियाँ दिनु न यार, के हो यो, के हो यो? हे तेरी,
जयन्ती मङ्गलकाली भद्रकाली कपाली। एकछिन एकछिन, बाबुको मैले कति पैसा ल्याएर बाबु?
1 लाख हो, 1 लाख कहिले दिने के? खै मेरो पैसा 1 लाख के?
1 लाख।
हे यो राख्नु तपाईँ आफ्नो टिका, मलाई पैसा दिनु के, मेरो पैसा।
एकछिन हेर्नुहोस्, म तपाईँलाई आशीर्वाद दिन्छु। ल यता यता यता।
हे तेरी, के आशीर्वाद दिनु?
जयन्ती मङ्गलकाली भद्रकाली कपाली दुर्गा, मेरो बाबुको एकछिन, अझ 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 अनि मुखमा लगाइदिन्छु अहिले।
हे तेरीका
बाबुको 1 लाख 100 लाख होस्, 100 लाख 200 लाख होस्, 200 लाख, एकछिन एकछिन,
200 500 छोड्नु के, 1 लाख मात्र पनि दिनु मेरो के?
200 लाख 300 लाख होस्, 400 लाख होस्, लाखै लाख होस्, बाबुको घरमा यति पैसा होस् कि बाबुको घरलाई मान्छेले ब्याङ्क भनुन्।
हे तेरीका, तपाईँको सब नाटक तपाईँ आफैसँग राख्नुहोस्, मलाई मेरो 1 लाख रुपियाँ दिनुहोस्।
ल ल, बाबुलाई मैले भर्खर त्यत्रो आशीर्वाद दिएको होइन?
आशीर्वाद होइन, पैसा दिनुहोस् के, पैसा 1 लाख रुपियाँ मेरो माइकिरा दिइदिनु के।
ए आशीर्वाद चाहिएन होइन?
चाहिएन मलाई, पैसा चाहिएको हो।
त्यसभए तेरो सत्यानाश होस्, तेरो घरमा कहिले पनि खाना भन्ने चिज देख्न नपाइयोस्, मान्छेलाई तैँले यति दुःख दिइरहेछ, जाऊ 1 लाख रुपियाँको लागि तैँले मलाई यस्तो गरे होइन? ल ल तँलाई 1 लाख के, ल तेरो सत्यानाश होस्।
हे यो के सिस्टम हो यार, पैसा लिने बेला पैसा लियो, अहिले दिने बेला श्राप दिएर जान्छ।
बाबु हजुर,
ए आउनुभयो? ल
मेरो बाबु जस्तो ज्ञानी कोही छैन। जयन्ती मङ्गलकाली भद्रकाली कपाली, मेरो बाबुको जहिले पनि जय होस्, जय जय होस्। मेरो बाबुले जे छोए त्यो सुन होस्, दुश्मन जति सबै खार्ला खुलुपै होस्। है दाजु, दाजुले दिएको यो आशिष लाग्छ बाबुलाई। है बाबु, है है, मेरो बाबु कति सिपर है
हुन्छ हुन्छ, हस्। अब त्यही 500 त होला नि होइन? ल ए हुन्छ, ल राखिदिनुहोस्।
जमरा बाबु।
हुन्छ ल लिनुहोस् है त ल।
मेरो बाबुको जहिले पनि जय होस्।
ए
मेरो बाबु, म भोलि फेरि आउँछु है बाबु, यहीँ बस्नु है बाबु।
हुन्छ, हस् हस्, म यहीँ हुन्छु।
यो जहिले मेरो बाबुको जय होस्, मेरो बाबु जस्तो कोही छैन यहाँ। जय होस् बाबु है।
हस् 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 हस्। यी दाजु ऋणै काटेर भए पनि तामझामका साथ दसैँ मनाए। अब दसैँको अफर अफर भन्थे, अफरमा सामान किनेको, अहिले अफर तिर्न नसकेर अफरमा परेको छ। के खालको जमाना।
Alright, ladies and gentlemen, yes, जे गर्नुहुन्छ आफ्नो लागि गर्नुहोस्, आफ्नो भित्री आत्मा खुसी पार्न गर्नुहोस्, अरूलाई देखाउन नगर्नुहोस्। त्यसकारण म आफूलाई खुसी पार्नको निमित्त ब्रेक लिँदैछु। And it is commercial break, which makes me happy because we earn money. Let's go for our second commercial break. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, आज हामीसँग एक बडा इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, मिठालाल रेडी हुनुहुन्छ। को हुनुहुन्छ उहाँ? भेटिहालौँ। हेलो एन्ड नमस्ते, you are watching Kantipur TV HD. कार्यक्रमको नाम हो what the flop. हाम्रो नाम मिठाईलाल, बुवाको नाम श्री लड्डुलाल, आमाको नाम श्रीमती रसमाई देवी। कार्यक्रम हो what the flop. तर हामीसँग हिट मान्छे आउनुहुन्छ, हिट, पुरा हिट हुनुहुन्छ क्या उहाँ। हिट पनि हुनुहुन्छ, हट पनि हुनुहुन्छ, हिट र हट सिङ्गर हुनुहुन्छ। लड्किया जति पनि हुनुहुन्छ उहाँको सुन्दरताको, उहाँको गायकीको, उहाँको पर्सनालिटीको पनि फ्यान हुनुहुन्छ। यस्तो सिङ्गर हाम्रो कार्यक्रममा आउनुभएछ। उहाँ हुनुहुन्छ युवराज चौलागाई सर। सर स्वागत छ हजुरलाई। यस
नमस्कार नमस्कार,
हल्लानु यो कार्यक्रममा जो जो आउनुहुन्छ उहाँलाई यस्तो गरिन्छ, किन भन्दाखेरि मनसँग मन मिलेछ र पुरा इन्डस्ट्री हल्लाइदिनु भएछ। बस सर स्वागत छ।
Thank you.
तपाईँलाई सिङ्गर कसले बनायो?
मलाई सिङ्गर फर्स्टमा चाहिँ भगवान्ले भन्न चाहन्छु।
त्यसपछि मेरो अर्को दोस्रो भगवान मेरो आमा।
त आमालाई लागेन कि यो केटा सिङ्गरभन्दा राम्रो एक्टर हुन्छ भनेर? तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, हेर्नुहोस् मुस्कान हेर्नुहोस्, ऐ सरको सरको
Thank you, thank you, thank you, thank you, thank you.
Sir thank you sir, हजुरले यति भनिदिनु भनेर भन्नुभएको थियो, हामी भनिदिएँ सर। तर you are very handsome man, like बडा गजबको पर्सनालिटी छ तपाईँको, सुन्दर सिङ्गर मध्येको एउटा हुनुहुन्छ होला तपाईँ, के भन्नुहुन्छ तपाईँ?
मलाई खास तपाईँ एकदम सुन्दर लाग्छ, किनभने तपाईँको प्रोग्राम धेरै हेर्छु, मलाई अति नै मनपर्छ। खास मैले आज यहाँ भन्ने मौका पाएँ होइन,
ठिक छ, ठिक छ। यो सब हेर्नुहोस्, मेरो तारिफ गर्ने त यो कार्यक्रम त होइन, यो मेरो बारेमा भन्ने कार्यक्रम त होइन।
हो त्यो त।
तपाईँ साफ मलाई तपाईँ यस्तो लागिरहेछ कि हाम्रो कार्यक्रममा आएर तपाईँ होइन, तपाईँ मेरो एकदमै मजाक उडाइरहनु भएछ सर।
ए बटा मलाई हान्न लाग्नु भएको त होइन नि?
ओ सरी सर, त फेरि ताइक्वान्डोको ब्ल्याक बेल्ट भन्नुहुन्छ सर। म यो जस्तै रिवाइन्ड गरेर प्ले गरिहाल्नु, आफ्नो यहाँ राखिहाल्नु। सर ताइक्वान्डो पनि खेल्नुहुन्छ ब्ल्याक बेल्ट है?
हजुर।
कस्तो यो ताइक्वान्डो खेल्दै किक हान्दै गाना गाउन यो कसले सिकायो सर? यो म गजबको छ, यो म बुझेन सर। जस्तो कोही डाक्टर सिङ्गर भइहाल्छ त मलाई लाग्छ अपरेसन गर्दा गर्दा गीत गाउँछ, है चिर्दा चिर्दा तिमीलाई के भनौँ, बिरामी पुरा बेहोस भइरहेको हुन्छ।
अब यो
तपाईँ के गर्नुहुन्छ? साफ कि खानेर भ्राङ हानिदिनुहुन्छ, लडिहाल्यो अनि भन्नुहुन्छ तिमीलाई के भनौँ। के हो सर, किन तपाईँ गाना गाउनु त्यो ताइक्वान्डो खेल्नु, ब्ल्याक बेल्ट गर्नुभयो, अरू के के छ सर, किन यो?
अब मेन चाहिँ के हो भने अब फर्स्टमा त मैले ताइक्वान्डो खेले हो, अहिले चाहिँ अब रेगुलर चाहिँ छैन। अब यता
खेलमा के के खेल्नुहुन्छ? ताइक्वान्डो जस्तोहरू?
अब खेलमा चाहिँ फुटबल खेल्छु अरू ताइक्वान्डो पछि। मेरो यो प्रोफेसनल्ली चाहिँ अब आफ्नो ताइक्वान्डो नै हो होइन। त्यसपछि चाहिँ फुटबल मनपर्छ, खेल्न पनि मनपर्छ, हेर्न पनि मनपर्छ।
ओके, त खेलसँग तपाईँ एकदम रिलेटेड मान्छे हुनुहुन्छ।
अनि रनिङमा पनि एकदमै।
संसारको सबैभन्दा ठुलो साँप कहाँ पाइन्छ?
संसारको सबैभन्दा ठुलो साँप
कहाँ पाइन्छ?
धर्म सङ्कटमा परेँ। यो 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 साउथ अफ्रिकातिर हो कि के?
नै लुडोको 99मा
अरे बाब्रे,
सर, 99 हुन्छ। हेर्नुहोस् तपाईँ सर हेर्नुहोस्, खेलसँग रिलेटेड मान्छे हुनुहुन्छ, यति त जान्नुपर्छ कि संसारको सबैभन्दा ठुलो साँप कहाँ पाउँछ त लुडोको 99मा।
फर्स्टमै मलाई ढालिदिनु भयो अनि कस्तो फसाइदिनु भयो।
सर ओह सर, अब हजुरको जति पनि यो फिल्मको सिङ्गिङ त तपाईँको धेरै छ, हरेक फिल्ममा कुनै न कुनै तरिकाको तपाईँको गाना आइहाल्छ।
हजुर,
त हामी हाम्रो दर्शकलाई तपाईँको गाना सुन्न आतुर छौँ है। यस्तो साफ सर, मलाई के लाग्छ कि तपाईँको नेटवर्क एकदम राम्रो छ क्या सर, होइन?
thank you.
तपाईँको जस्तो नेटवर्क कसैको छैन। हेर्नु न, जुङ्गामा एन्टिना जस्तो छ क्या, पुरा समातिरहेछ, पुरा साफ हेर्नु, ए गजब स्वाद।
यो यता यता फर्क्यो कि क्या?
ठिक छ सर, जता फर्के पनि यो गजब राम्रो छ, मतिर नफर्कियोस् यस्तो। सरको गाना सुनौ सर पुरा, मतलब बडा, म दर्शकलाई भन्छु म फेभराइट उहाँको सिङ्गिङको म बडा फ्यान हो सर, प्लिज
Thank you हजुर। कुन चाहिँ तिमीलाई के भनौँ,
सर। तिमीलाई के भनौँ, उसलाई के भनौँ, त्यसलाई के भनौँ, सबको के के भन्नेवाला सब गाना सुनाउनु सर, हल्का हल्का।
नोभेम्बर रेनको चाहिँ कम्पोज तारा प्रकाशजीको अनि लिरिक्स चाहिँ दिनेश राउत सरको।
यो लिरिक्स त मैले पनि लेखेको सर, सरले भन्नु भएन यो।
ए हो, त्यो अब कम्पोज गर्दैछु भर्खर।
होइन सरले होइन, यो गानाको लिरिक्स मैले लेखेको, याद छैन सरलाई? अरे सर सुन्दै लेखेको हो क्या,
ए
के गर्नु सर, त्यति ट्यालेन्ट छ सर मेरो कि गाना तपाईँ गाउनु म सुनेर पुरा लेखिदिन्छु lyrics.
ओके,
Okay sir, okay, talent sir, talent, धेरै ट्यालेन्ट सर, यति ट्यालेन्ट, त्यो ट्यालेन्ट बढी भएर कहिले काहीँ मलाई लाग्छ कि म पेटाउँछु।
talent talent talent, extra talent पनि छ।
सर ओके।
फेरि फेरि गाउन लाग्दाखेरि केही भन्ने हो कि?
होइन सर, भन्दैन सर।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
आए आइ साबास, गजब सर।
Thank you.
तिमीलाई के
वाह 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 वाह, अरे यति लामो सस्टेन्स।
होइन सर, तिमीलाई के भन्न खोजेँ? यस्तो हो नि हाम्रो त, हाम्रोमा त्यो के भन्नुवाला हुँदैन, हाम्रो पुरा तिमीलाई के तिमीलाई यस्तो हुन्छ सर।
ए
सर त सिङ्गलै हुनुहुन्छ होइन?
सिङ्गलै छु।
यति सुन्दर हुनुहुन्छ, ताइक्वान्डो खेल्नुहुन्छ।
हजुर।
अहिले त हामी तपाईँलाई यो पनि भन्थ्यो कि सबभन्दा ठुलो साँप कहाँ पाउँछ भनेर, त्यही पनि तपाईँ सिङ्गल किन हुनुहुन्छ सर?
अब यो सिङ्गलमा जतिको मजा डुएटमा हुन्न, जस्तो अहिले मलाई लागेको छ, भोलि मलाई पनि चेन्ज हुन सक्छ।
चेन्ज हुन सक्छ। तपाईँलाई अहिले सिङ्गलै रमाइलो लागिरहेछ।
सिङ्गल नै रमाइलो लागिरहेछ,
जस्तो तपाईँ एउटा खाटबाट यसरी उठ्दाखेरि यताबाट पनि तपाईँ उठ्नुहुन्छ, यताबाट पनि तपाईँ उठ्नुहुन्छ।
उता पनि
गजब, पुरा खाटमा आफ्नो साम्राज्य।
आफ्नो साम्राज्य, कहिलेकाहीँ सपनामा मात्रै।
गजब छ सर। यस्तो छैन कि उठ्दाखेरि कोही भेटाइहाल्यो, त्यस्तो भएछ छैन?
अब भेटाइहालौँ भन्दा पनि फेरि त्यो उसमा
होइन कि भेटाइहालेछ? सर ठिक छ, यो पारिवारिक कार्यक्रम हो, त्यो हामी परिवारको कुरा गर्छु क्या सर। सर सर साँच्चीकै हजुरलाई कसैले फिल्म खेलौँ भनेर छैन? तपाईँ बडा सुन्दर हुनुहुन्छ यो।
यो बारेमा चाहिँ प्रस्ताव आएको थियो मुभीको लागि, अनि त्यो हुन्छ नि उहाँले सबै यो यो हुनुपर्छ, म तपाईँलाई अग्रिम यति उ गर्छु, पेमेन्ट गर्छु भन्ने कुराहरू पनि त्यो उहाँले खोजेको त्यो लुक्स चाहिँ ममा देख्नुभयो अरे, अनि गरौँ भनेर मलाई प्रस्ताव आएको थियो।
पैसा पनि एडभान्स।
तर पछि मैले रातभरि मलाई टेन्सन पनि भयो, यो के गरौँ के गरौँ, अब यो मेरो गायकी एउटा हुन्छ नि सिङ्गिङ करियर छ, अब टोटल अब चेन्ज भइहाल्दाखेरि हुन्छ नि केही भोलि बिचमा केही अलिकति नचलेपछि भएको अवस्थालाई मैले कसरी मेन्टेन गर्ने होइन। अब इतिहासमा त्यति विधि चलेको पाइन्न होइन,
त्यस्तो ठिक छ। सिङ्गरहरू हिरो भएर चलेको त्यति पाएन
होइन नचलेको भन्न मिल्दैन, तर एउटा चाहिँ हुन्छ नि अनि रातभरि टेन्सन भयो।
त तपाईँ रातभरि सुत्नुभयो, जाग्नुभयो पनि।
अनि पछि एक दुईजना मेरो अग्रज दाजुहरूलाई सोधेँ, अनि अहिले चाहिँ नगर्दा हुन्छ भनेर।
ठिक छ सर, बहुत राम्रो गर्नुभयो सर, धेरै राम्रो गर्नुभयो सर। तपाईँ फिल्ममा आएको भए धेरैको दाना पानी बन्द भइहाल्थ्यो। तपाईँको मन ठुलो रहेछ कि आउनु भएन, ठिक गर्नुभयो। फिल्मको गानाहरू छ आजकल बहुत सुन्दर भइरहेछ, तर तपाईँलाई लाग्दैन सब एकै प्रकारको भइरहेछ कि हिउँमा यस्तो हात फैलाइदिउँ, सबजना चाहिँ यस्तो स्लो मोसनमा दौडिरहेछ सर।
हजुर,
त्यसरी दौडेर मायासम्म कहिले पुग्छ सर? यो बुझ्दैन म किन।
म एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो यो, एकदम महत्त्वपूर्ण, किनभने अहिलेको टाइममा यो भइरहेछ र मलाई अहिले के लाग्यो, के फिल भयो भने तपाईँले हँसाउँदाखेरि पनि यति महत्त्वपूर्ण तरिकाले हँसाउनुहुन्छ, त्यसको विभिन्न कुरामा चाहिँ एउटा अर्थ लुकेको हुन्छ।
यो महत्त्वपूर्ण क्वेसन हो सर। ओए हो सर,
त्यसैले त म हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ भनेर गीत गाउँछु।
अरे सर त्यो गाना सुन्नु सर, गजबको गाना छ सर त्यो।
हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ।
आहा,
हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ।
आइ साबास, क्या गजबको कुरा त। हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। सर यो मुटु तपाईँ कहाँ जचाउनुहुन्छ?
हस्पिटलमा
तर यो दर्द भन्ने कहाँ जचाउनुहुन्छ?
यो त मनको दर्द हो, यो त मनले नै चित्त बुझाउने कुरा हो। मनमा आफूले नै यो दर्दलाई हटाउने अनि राख्ने आफ्नो मनकै कुरा, आफ्नो मनमै डक्टर हुन्छ।
माई क्रिया केही बुझेको भए मारिदिनु।
हो र?
यो तपाईँको जुन सिङ्गिङ छ, बडा बुलन्द गाउनुहुन्छ, बडा मिठो गीत गाउनुहुन्छ, कहिलेकाहीँ लाग्दैन कि यार यो गाना जुन अरूले गाएछ त्योभन्दा म राम्रो गाइदिन्थेँ, यस्तो लाग्छ कुनै?
यस्तो मनमा लाग्छ, नलाग्ने होइन, किनकि आफूले जहिले पनि राम्रोको लागि सोच्ने हो, होइन? आफू राम्रो हुन्छ भने त्यो गीत अझ मैले पाएको भए अझ गर्न सक्थेँ कि भन्ने त्यो आफूमा दृढ विश्वास, त्यो आत्मबल चाहिँ हुनुपर्छ, ताकि उहाँलाई भन्नुपर्ने जरुरी छैन, तर पनि आफ्नो।
सर मलाई के यस्तो लाग्छ कि सर चुनाव लड्नुहुन्छ क्या, जस्तो सरले आफ्नो विचार राखिरहनु भएछ नि, मलाई लाग्छ म तपाईँको दर्शक हो र म जस्तो 5 लाख दर्शक बसिरहेछ, तपाईँ दिइरहनु आफ्नो विचार राख्नुपर्छ, यो हुनुपर्छ, त्यो जबसम्म हुँदैन तबसम्म क्रान्ति, यस्तो केही भन्नुहुन्छ जस्तो लाग्यो।
हजुर
गजब कन्फिडेन्स सर। सर गाना गाउनुहुन्छ तपाईँ गजबको, तिमीलाई के भनौँ, तपाईँ कन्फ्युज, आगो भनौँ पानी भनौँ के भनौँ कन्फ्युज। सर नेपालको सङ्गीत अहिले एउटा कतातिर गइरहेछ जस्तो लाग्छ? हामी अस्ति सुने त गाली दिएको गाना सुनिरहेको थियौँ, पुरै के ऱ्याप कि के भन्छ, पुरा गाली दिइरहेछ, माइक ऱ्याप पुरै गाली दिइरहेछ। त्यो कस्तो,
अब अहिले चाहिँ मलाई के लाग्छ भने सङ्गीतमा
मलाई त हल्का यो रक्सी लाग्छ, तपाईँलाई के लाग्छ?
त्यो रक्सी, त्यो चाहिँ एउटा नसा रक्सीको भयो, यो चाहिँ नसा सङ्गीतको भयो कुरा भइरहेछ।
सङ्गीतको त्यो मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, सङ्गीत पदार्थ त सङ्गीत सेवन स्वास्थ्यको लागि बहुत राम्रो छ नि,
हानिकारक छ, तर यो सङ्गीतको हानिकारक छैन। तर सङ्गीतमा हानिकारक गीत गायो भने चाहिँ के रे निषेध छ, के रे निषेधित क्षेत्रमा।
निश्चित छ। यो के सर अहिले त जो पनि गाना गाइदिइरहेछ र गाना पनि फेरि हो, मलाई थाहा भएन सर, किन सङ्गीत हामी बुझ्दैनौँ है, सब गारागारी गरेर ए तेरो टाउको फुराइदिन्छु, यो गरिदिन्छु, ए साला यस्तो यस्तोवाला, अरे यो गजब टुट टुटवाला गाली दिएर गाना गाइरहेछ सर।
हजुर
यो के अब यो कुनै सिस्टम छैन चेक गर्ने, यो कि यो गाना रोकिदिउँ, फिल्मको पुरा सेन्सर भइहाल्छ, फिल्मको पुरा सेन्सर भइहाल्छ, गानाको सेन्सर किन हुँदैन सर? एउटा कुरा बताउनु।
यो चाहिँ अब यो गहन रूपमा अलिकति मैले पनि सबै कुरो भन्नलाई नसकौँला, तर मेरो मनभावमा मनोभावमा बुझेको कुरा चाहिँ सङ्गीत भन्ने सिकेपछि त्यो सङ्गीत एकदम शुद्ध र निश्चल हुनु जरुरी छ। म आफ्नो एउटा सङ्गीतको विद्यार्थी भएको नाताले गर्दाखेरि पनि म यो भन्नुपर्छ मैले। र अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ भने अलिकति कमर्सियल हुनुपर्छ भन्ने के अरे सोचाइमा चल्नुपर्छ, चाँडै हिट हुनुपर्छ भन्ने एउटा त्यो भागदौड टाइपको सोच छ नि, त्यो सोचले गर्दाखेरि पनि अहिले त्यो सङ्गीतहरू गीतहरू अलिकति फास्ट बिटमा हुनैपर्ने, नाच्ने गीत हुनैपर्ने।
अन्त नाच्ने बाँच्ने गीत त छँदैछ, गारागारीवाला गीत निकालेर सर यार के भन्नु न।
अनि गाली गर्नेमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने त्यस्तो गीत गाउनु उचित हुँदैन, होइन?
त्यही त अब
अब यसको निकाय नै छैन, मैले रोकेर हुँदैन। मेन कुरा फेरि रोक्ने ठाउँ पनि छैन। अहिले के छ भने युट्युबमा टक्क अपलोड गरिसकेपछि त्यहाँ कसैले गाली गर्दैन, गाली गर्छ त त्यही कन्टेन्टलाई मात्रै गाली गर्छ, निकाले कसले किन निकाले भनेर कसैले गर्दैन।
यो त जाँच्नु पऱ्यो नि होइन?
हो, मैले पनि यसो सोध्छु क्या, अब युट्युबले यो बेफाइदा पनि भोगिरहेछ होइन, नेगेटिभ पोइन्ट पनि हामीले भोगिरहेछ समाजमा।
यो विषयमा हामी गहन चर्चा गर्छौँ सर, गर्छौँ। ठिक छ, ठिक छ सर।
हजुर,
सर एउटा कुरा, यो सङ्गीत त अब जे भए पनि जस्तो छ कि आफ्नो मन छुने गाना गाउनुहोस् यार, प्लिज यार, संस्कारवाला चिज छ त्यो होइन।
एकदम एकदम
तपाईँको यो अब हिन्दी गाना हेर्छु सुनेर पनि गाना बन्छ कि 4 बोतल भोड्का, त्यो के गाना हो? 4 बोतल भोड्का के अरे काम मेरा रोजका, यस्तो त रक्सी खान सिकाइरहेछ गाना। नेपालको सुन्नु त्यस्तै छ है, के भन्नु, केही भनिदियो भने भन्छ हामी यस्तै त हो बरु होइन।
हामी यस्तो त हो ब्रो,
खै ठिकै छ त, राम्रै छ, सबको भला होस्, सबको भला होस्।
सबको भला।
सर अब तपाईँलाई छोटो छोटो कुरा सोध्छु है, फटाफट जवाब दिनु होला, सोच्नु टाइम धर्म कहाँ सङ्कट वङ्कट छैन, तपाईँलाई जवाब दिनु मन लागेन भाग बक्लोल भनिदिनु होला, ओके?
हजुर, धर्म सङ्कटै हो। अरे हो, ल
जवाब दिनु मन लागेन भाग बक्लोल भनिदिनु। जस्तो नेपालको म्युजिक अवार्ड कस्तो लाग्छ तपाईँलाई? कतिको मतलब त्यो के भन्छ त्यसलाई, फेयर हुन्छ? फेयर
फेर चाहिँ सबैमा नहुन सक्छ, किनभने मैले अब त्यो होइन फेरै हुन्छ भन्ने भन्दा पनि सबै कुरामा फेर नहुन सक्छ, त्यसलाई मिलाएर बुझ्नुपर्छ। तर
फेयर नहुन सक्छ, त्यही पनि अवार्ड हुन सक्छ।
अवार्ड हुन सक्छ, तर अब कतिपय प्रतिष्ठित अवार्डहरू पनि छन्, त्यसमा प्रायःजसो सबै राम्रो देखेको छु मैले, होइन
ओके, ठिक छ, ठिक छ सर। अब यसको बुझिसक्यो, भावना बुझिसक्यो हामी, पुरै बुझ्यो।
होइन,
को हिरोइन देखेपछि यस्तो लाग्छ कि म पनि अब सिङ्गलको यो जिन्दगी तोडिदिउँ, को हिरोइन त्यस्तो देख्यो भने।
एकदम राम्री। नेपालको चाहिँ अब सबै राम्री सुन्दरी नै हुनुहुन्छ
हजुर, यो हेर्नुहोस्, यो पता हो, हेर्नुहोस् यस्तो हो। जब तपाईँ बिहा गर्नुहुन्छ त आफ्नो श्रीमतीसँग जानुहुन्छ त एउटा केटी राम्रो लाग्छ, जब तपाईँ सिङ्गल हुनुहुन्छ त सारा केटी राम्रो लाग्छ। वाह, गजबको कुरा छ।
होइन, सबै नै राम्रो देख्छु कि। अब अहिले त म अब सिङ्गल छु नि, अनि त्यसले गर्दा अब सबै सबै राम्रो हुनुहुन्छ।
त्यही भएर त तपाईँलाई सब राम्रो लाग्छ। त्यही पनि तपाईँ जस्तो
जस्तो अलि मलाई जस्तो अब हाम्रो सञ्चिताजी एकदम राम्रो लाग्छ मलाई होइन, अनि तपाईँलाई पनि मन पर्यो हो कि होइन?
ठिक छ, उहाँ बहुतै, उहाँ राम्रो होइन सर, तपाईँलाई एउटा कुरा भन्नु, राम्री पनि होइन सर, तपाईँलाई मतलब तपाईँ न उहाँ धेरै राम्रो हो।
हो कि होइन मात्रै भन्नु न। राम्री, भेरी ब्युटिफुल, वाह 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 वाह, यही सुन्न खोज्या। होइन, धेरै धेरै अहिलेको नयाँ पिँढी पनि एकदमै राम्री राम्री हुनुहुन्छ होइन, ब्युटिफुल, यत्तिकै राम्रो काम गर्ने हुनुहुन्छ।
गजब। ओके, जस्तो तपाईँ अवार्ड प्रोग्राममा जानुभयो, तपाईँलाई कहिले यस्तो लागेको छ कि अब म पाउनेवाला छु, तपाईँ पाउनु भएन, यस्तो भएछ?
त्यो चाहिँ जस्तो म त्यो तिमीलाई के भनौँ भन्ने गीतको त्यो उसमा परेको थिएँ, अनि फर्स्टमा चाहिँ अब त्यो हलभित्र बस्दाखेरि म एकदम तनाव थियो मलाई, म पाउँछु कि पाउँदिनँ, यति दिग्गज दिग्गज अरू मेरो अग्रजहरू पनि हुनुहुन्छ भनेर एकदम त्यो पुरै लाग्छ पसिनै नै आए जस्तो।
त्यो कहाँबाट आयो नभन्नु होला, तर त्यसमा तपाईँ पाउनुभयो नि।
त्यसमा मेरो अनि ढक्क नाम आइहाल्यो, अनि त्यो नाम आइसकेपछि म कतिखेर त्यहाँ गएँ भन्ने नै थाहा भएन।
बेहोसीमा दौडिहाल्नुभयो।
अनि त्यो प्रायः छ नि, म स्टेजमा चढ्दाखेरि मैले बाहिरी कुरा बिर्सिन्छु होइन।
क्या बात, क्या बात, यो जरुरी छ। त त्यस्तो यो त पाएको भयो, यस्तो भएको छ कि तपाईँले पाउँछु भनेको नपाएको?
ए पाउँछु भनेर नपाएको निकै कम। अब योभन्दा अगाडि मैले लगभग प्रायः जसो सबै अवार्ड मैले पाएको थिएँ होइन।
हाई शाबास, भेरी गुड, भेरी
जस्तो तिमीलाई के भनौँ भन्ने गीतमा पनि सबै अवार्ड पाएको त्यो वर्ष। अनि त्यसपछि पछि हारे हारे जुन क्लासिक मुभीको।
हाई सर, त्यो गाना त सुन्नु बाँकी छ त्यो। अब त्यो भएन सर। अब एउटा कुरा हजुरलाई जाँदा जाँदै मलाई के सोध्न मन लागेछ,
हजुर, म तपाईँको बारेमा खोइ तपाईँ त अब
जस्तो डोला डोला किन मैले भने त मैले भनिदिएँ तपाईँलाई होइन, त्यो मेहेन्दी भर्नेवाला कुरा सब सोधेँ त तपाईँको केही सोध्न मन लागेछ?
तपाईँ अलिक अलिक त्यो फिल्ममा चाहिँ अलिक बढी आउनु पर्यो भन्ने मेरो जिज्ञासा हो।
सुन्नु न एउटा कुरा, तपाईँलाई अस्तिसम्म हामी लाग्छ कि तपाईँ मेरो मित्र हो क्या, तर आज यो यस्तो लाग्यो कि तपाईँ मलाई मेरो खाने रोजी रोटी जुन छ यहाँ त म जमाउन खोजिरहेछु, तपाईँ आफ्नो गाना गाउँदा गाउँदा फिल्ममा खेल्नु भएन, म टिभी खेल्दा खेल्दा फिल्ममा खेलेर म टिभीमा गुमाइदिउँ।
हजुर, अहिले चाहिँ के शत्रु? हजुर हजुर हजुर, होइन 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 होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने मैले तपाईँको जुन प्रोग्राममा हेरेको छु धेरै तपाईँको फ्यानहरू हुनुहुन्छ र मैले कति मेरो साथीहरूले पनि भन्ने गर्नुहुन्छ कि फिल्ममा धेरै आउनुपर्ने यस्तो यस्तो भनेर भन्नुहुन्छ।
ठिक छ, तपाईँ गाउनु होला मेरो लागि गीत।
म गाउँछु, अवश्य गाउँछु, अवश्य गाउँछु।
ठिक छ। त अब त्यो क्लासिकको गाना छ, यो गानामा तपाईँलाई अवार्ड पायो कि पाएन?
अवार्ड 4 5वटा पाएको।
किन एउटा लिनुहुन्न?
पाउने त एक वर्षमा एउटै हो, तर विभिन्न अवार्डहरू हुन्छ, विभिन्न संस्थाले गर्ने।
हो तर ठिक छ, त्यसमा ठिक छ सर। जाँदा जाँदै त्यो गाना सुनिहाल्यो। ओके
हरे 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 हरे।
सर, सर सर रोक्नु न, यस्तो लागिरहेछ मतलब भर्खर दसैँ तिहारमा जुवामा हारेको मान्छे मेरो दिमाग।
होइन, म जहिले हार्छु फेरि। तपाईँ हार्नुहुन्छ कि हुन्न?
अब सर म एउटा कुरा मतलब यति हार्छु नि
साध्य छैन।
साध्य छैन सर। म त यस्तो यस्तो पनौती हो कि म छङ्ग बस्ने पनि हार्छ।
साइडमा त्यो लक लाग्दै लाग्दैन।
हारे सर, हारे।
हारे हारे जिन्दगी देखी फेरि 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 हारे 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 हारे।
आहा सर गाउनुहोस्, म लिपसिङ दिन्छु। Okay Ready 1 2 3।
okay.
मेरो खिच, मेरो मात्र। ओके रेडी 1 2 3।
हारे हा ए सरी,
तपाईँको हात बिचमा आइहाल्यो, हात नउठाउनु ल, भावनामा नबोक्नु। Okay ready 1 2 3।
हारे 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 जिन्दगी देखी फेरि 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 हारे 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 हारे।
यो लिपसिङ दिन यति गाह्रो भइरहेछ, गाउन कति गाह्रो भयो होला सर।
यो त अति अत्याधिक हाई छ त्यो।
सर गजब।
तर तपाईँले दामीले लिपसिङ दिनुभयो।
सर
अब चाहिँ मलाई के लाग्छ भने मैले बनाएको फिल्ममा तपाईँलाई मेन रोल
म त टिकट काट्ने बनाउँछु।
होइन, टिकट काट्नु ल, जनताले सबैले टिकट काटेर आउनुहुन्छ। हिट मिठाई लाल।
खैर सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। सरसँग अझ धेरै कुराकानी गर्न मन छ। अब फेरि हजुरको नयाँ कृति आओस् ताकि फेरि हामी तपाईँसँग फेरि भेटघाट गर्छौँ। त्यो बेलामा तपाईँ फेरि अर्को 5वटा अवार्ड थपेर आउनुपर्छ। Okay okay sir, thank you very much sir, आइदिनु भयो।
अरे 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 अरे, thank you so much, एकदम thank you so much.
जय होस् तपाईँको, जय सङ्गीत, जय होस्, जय होस्,
हामी सबैको जय होस्, जय सङ्गीत,
जय सङ्गीत, जय सङ्गीत, जय होस्, जय होस्।
सबैको राम्रो होस्, भलो होस्, जय होस्।
गजबको वातावरण, गजबको प्रिय पात्र, उहाँसँग कुराकानी गरे। बडा सफाचट मान्छे, उसको जुङ्गा मात्रै घुमेको छ, मान्छे घुमेको छैन कि। बडा स्पष्ट मान्छेसँग कुराकानी गरेँ, गजब मजा आयो।
प्यारे।
अर्को हप्ता फेरि हामी अर्को महानुभावसम्म आउँछु, तबसम्म आफ्नो ख्याल राख्नुहोस्। र एउटा कुरा भन्न चाहन्छु के, जेमा तपाईँ राम्रो हुनुहुन्छ नि त्यही काम गर्नुहोला है। राम्रो देखिनुहुन्छ त्यसमा काम गर्न नगर्नु, जेमा तपाईँ राम्रो हुनुहुन्छ त्यो काम गर्नुहोला। जय होस्। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।